गोर्खाल्यान्ड राज्य गठनलाई प्रमुख मुद्दा बनाउँदै अखिल भारतीय जनआन्दोलन पार्टीले लोकसभा चुनावको निम्ति आफ्ना अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई उम्मेद्वारको रूपमा उतार्ने निर्णय लिएको छ। सोमबार पार्टी केन्द्रीय समितिको एक बैठकपछि अध्यक्ष डाक्टर छेत्रीलाई उम्मेद्वारको रूपमा उतार्ने निर्णय लिएको जनचेली एकाइ प्रमुख प्रतिभा कुमाईले जानकारी दिइन्। अर्कोतिर जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले भोलि 26 मार्चका दिन आफ्नो नामांकन भर्न गइरहेका छन्। डाक्टर छेत्रीले मूल मुद्दा गोर्खाल्यान्डलाई नै लिएर यसपालि आफू लोकसभा चुनावमा ओर्लिरहेको बताएका छन्। नमस्कार, अहिले म जनआन्दोलन पार्टीको कार्यालयमा यहाँ म छु। यहाँनिर यस कारणले म छु कि जनआन्दोलन पार्टी, अखिल भारतीय जनआन्दोलन पार्टीले आज यो आगामी लोकसभा चुनावलाई लिएर एउटा निर्णय लिन गइरहेको छ र त्यो निर्णय के निर्णय लिएको हो त्यसबारेमा आज हामी सोझो संवाद गर्नेछौँ जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीसित। र सर, आजको जुन हामीले सुन्यौँ है, जनआन्दोलन पार्टीले आगामी जुन लोकसभा चुनाव छ है त्यसलाई लिएर एउटा निर्णय लिएको छ है, पहाडको अहिलेको जुन प्रकारको एउटा राजनैतिक परिवेश छ यो परिवेशलाई लिएर तपाईँले एउटा निर्णय लिनुभएको छ, त्यस कारणले गर्दाखेरि त्यो निर्णय के हो अलिकति हामीलाई बताइदिनुहोस्।
हाम्रो जनचेली एकाइको पक्षबाट पहिला सुनिहाल्नुहोस्।
यो निर्णय चाहिँ आजको दिनसम्म हामीले सरसल्लाह गरिवरिकन सबैको मतहरू लिइवरिकन चाहिँ हामी हाम्रा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई यो चुनावमा चाहिँ नोमिनेसन फाइल गर्नु भन्ने निर्णय लिएका छौँ।
यो चाहिँ पार्टीको निर्णय हो।
सबै यो पार्टीको निर्णय हो, नितान्त पार्टीको निर्णय हो।
हामीले यो एउटा ब्रेकिङ एउटा न्युज हामी सुन्यौँ कि जनआन्दोलन पार्टीले यसपालिको 17औँ लोकसभा चुनावमा दार्जिलिङ लोकसभा समष्टिको निम्ति आफ्नो एउटा क्यान्डिडेटको रूपमा, एउटा उम्मेदवारको रूपमा आफ्नो पार्टीको अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई चुनाव मैदानमा उत्रिनुपर्छ भन्ने कुरो यो पार्टीको एउटा फैसला हो, एउटा निर्णय हो। अब यो फैसलाबारे डाक्टर हर्कबहादुर छेत्रीको प्रतिक्रिया हामी जान्ने कोसिस गरौँ। सर, पार्टीले तपाईँलाई यसपालि तपाईँको यो उम्मेदवारको रूपमा एउटा तपाईँलाई खडा गर्ने जुन प्रकारको एउटा मनसाय बनाए एउटा है, यसलाई कस्तो प्रकारले लिनुभएको छ सर्वप्रथम?
अब यो जनआन्दोलन पार्टीले सुरुदेखि 2018देखि नै दिल्लीमुखी कार्यक्रम गरेर त्यहाँको एमपीहरूलाई, विभिन्न पार्टीको पोलिटिकल लिडरहरूलाई भेटेर हामीले कारणहरू बतायौँ उनीहरूलाई कि के कारणले गर्दाखेरि चाहिँ यसपालिको लोकसभा चुनावमा चाहिँ तपाईँहरूले त्यहाँको क्षेत्रीय पार्टीलाई, त्यति बेला हामीले जनआन्दोलन पार्टी मात्र सोचेका थियौँ, लाई समर्थन गर्नु किन जरुरी छ भन्ने बुझायौँ। उनीहरूले बुझे। बुझेको बादमा कङ्ग्रेस र सिपिएमले त्यो पहल सुरु गर्यो। पछिबाट यहाँको क्षेत्रीय पार्टीहरू पनि एकसाथ आउने र एउटा साझा उम्मेदवार उठाउने कुरा भयो। त्यो चौथो चरणको वार्तापछि दलहरूले आफ्नो आफ्नो उम्मेदवारहरू लिएर निस्किनु थाले अनि त्यो साझा उम्मेदवारको प्रश्न त्यहीँनिर गएर टुङ्गियो। त्यसो हुँदाखेरि हामीले पर्खेर हेऱ्यौँ र पनि यहाँको राजनैतिक माहौल के हुन्छ भन्ने हिसाबले, र हामीले के देख्यौँ भने एकापट्टि तृणमूल कङ्ग्रेस छ जसले गोजमुमोको उम्मेदवारलाई पैँचो मागेर उठाएको छ अहिले, अर्कोपट्टि जेएनएलएफ र विमलपन्थी गोजमुमोहरूले बीजेपीसँग धेरै लामो वार्ता गरेको बादमा पनि कुनै क्षेत्रीय उम्मेदवार दिन सकेनन् र मणिपुरबाट एकजना व्यक्ति ल्याएर उठाएका छन्। र यो परिवेशमा यी दुवै दल नै अलग राज्यको पक्षको व्यक्तिहरू होइनन् अनि जनआन्दोलन पार्टी गठन भएको अलग राज्यको लागि हो। अब यति कुरा बुझेपछि हामीले सोच्यौँ अब कुनै दल उब्रिएन जुन दलले चाहिँ माने यो 110 वर्ष लामो आन्दोलनलाई जीवित राख्न सक्छ भन्ने कुनै दल देखिएन। र त्यस कारणले गर्दाखेरि जब दलबाट पनि यो निर्णय भयो अनि दलबाट मात्रै होइन अरू जो दलमा छैनन् नागरिक समाजका मानिसहरू विभिन्न स्थानबाट योपालि तपाईँ नै खडा हुनुपर्छ भन्ने अनुरोधहरू आउनु थाल्यो। र एउटा राजनैतिक दल भएको कारणले जनताको आकाङ्क्षालाई नजरअन्दाज गर्न मिल्दैन र पार्टीले धेरै लामो बहस गरेको बादमा यसपालि हामी उत्रिनै पर्छ मैदानमा भन्ने भएपछि मैले यो उम्मेदवारिताको कुरा स्वीकार गरिलिएँ र हामी निक्लिँदैछौँ।
हजुर, मूल मुद्दा तपाईँको गोर्खाल्यान्ड नै हो।
हाम्रो त सुरुदेखिको मुद्दा त्यही हो। हामी द्विपक्षीय वार्तामा दिल्ली के अरे कलकत्ता जाँदाखेरि सायद जनआन्दोलन पार्टी मात्रै होला जसले चाहिँ त्रिपक्षीय वार्ता गर्नुपर्छ भनेर भन्यौँ। अरू कुनै दलले त्रिपक्षीयको कुरा निकालेन। कुनै दलले यो 105 दिनको बन्द जुन कारणले सुरु भएको थियो त्यो कारणकै निवारण गर्नुपर्छ अनि त्यो कारण चाहिँ अलग राज्य हो भने अलग राज्यमाथि नै चर्चा हुनुपर्छ भन्ने हाम्रो अडानलाई अरू कुनै दलले समर्थन गरेनन्। आफ्नै आफ्नै व्यक्तिगत कारण होला, व्यक्तिगत स्वार्थ होला, के के होला त्यो म भन्न सक्दिनँ, तर छिन्न भिन्न भएर उनीहरू गएपछि हामी चाहिँ एकत्रित भएर यो मागलाई अगाडि लानुपर्छ भन्ने सोचेर चाहिँ हामी उत्रिएका छौँ।
त्यसो हो भनेदेखिको जुन प्रकारको सुरुमा एउटा साझा एउटा उम्मेदवारिताको एउटा पहल भएको थियो है, त्यो पहल अब त्यो सक्सेस हुन सकेन। जनआन्दोलन पार्टी एउटा सोझै हामीले हेर्दाखेरि जनआन्दोलन पार्टी एउटा विशेष गरी कालेबुङ बेस्ड एउटा पार्टी हो कि कालेबुङ आधारित एउटा पार्टी हो। यो त विधानसभा चुनाव होइन अनि सभासदको चुनाव पनि होइन, यो त तपाईँको दार्जिलिङ लोकसभा समष्टिको चुनाव हो। तपाईँको दार्जिलिङ पहाड, त्यो खरसाङ दार्जिलिङ कालिम्पोङ 3 थुम्कादेखि लिएर समतलसम्म फैलिएको एउटा समष्टि हो। त्यस कारणले गर्दाखेरि यत्रो ठुलो 14-15 लाख भोटर भएको एउटा समष्टिमा जनआन्दोलन पार्टीले आफ्नो सम्भावना कतिसम्म देखेको छ?
अब यसमा चाहिँ एउटा कुरा छ है, कन्स्टिट्युन्सी ठुलो छ, 4वटा कन्स्टिट्युन्सी तल छ, 3वटा पहाडमा छ, हो कि। यति बेला मान्छेले सङ्गठन हेर्छ कि व्यक्तिको योग्यता हेर्छ? आजसम्म हामीले सङ्गठन बलियो भएको मान्छेहरूले दुब्लो न दुब्लो मान्छे पठाएर दुःख पाएको हो, हो कि। अनि म कालिम्पोङबाट गएँ, तर आज बङ्गालमा मलाई नचिन्ने कोही पनि छैन, किनभने जुन मौका पाएँ मैले त्यो मौकाको सदुपयोग गरेँ। त्यसले गर्दा मधेसमा पनि सायद दार्जिलिङमा आज उठेका उम्मेदवारहरू मध्येमा सबैभन्दा बेसी परिचित चाहिँ मै छु। अनि अब मधेसको कुरा आउँछ, मधेसले कसरी हेर्छ यसलाई भन्दाखेरि मधेसले पनि यो विकास गर्नुको लागि विधानसभामा गएर बात मार्ने कुरा होइन, महकुमा परिषदमा गएर बात मार्ने कुरा होइन, जिटिएमा गएर बात मार्ने कुरा होइन। यहाँ खोला, नाली, झोडाहरूको विकासको कुरा हुँदैन। यहाँनिर ठुलो ठुलो मुद्दामा नीतिगत रूपमा निर्णय लिनुपर्ने हुन्छ। त त्यो ठाउँको लागि को योग्य छ भन्ने कुरो जनताले सोच्नुपर्ने हो। अनि हामी त्यसरी नै मान्छेलाई बुझाउँदै जान्छौँ जब हामी प्रचारमा निस्किन्छौँ। र त्यसले गर्दा मलाई लाग्छ हाम्रो धेरै मान्छे नहोला, तर दार्जिलिङमा पनि बिजनबारी, कैँजले, रिम्बिक, लोधोमा, पोखरेबुङतिरबाट हिजोअस्ति मैले यो चुनावको प्रक्रियादेखि बाहिरिएँ भन्दाखेरि पनि घर घेराउ गर्न मान्छेहरू आइपुगेका थिए। त्यसले के प्रमाण गर्छ भने सङ्गठन जेसुकै होस् तर हरेक मान्छेको मनमा हो कि एकजना यतिको योग्य मान्छे चाहिँ गए राम्रै हुन्थ्यो भन्ने चाहिँ एउटा भावना छ। र त्यसले गर्दाखेरि अब हेरौँ त्यो भावना भावना मात्रै हो कि त्यो भावना मतदानमा परिणत हुन्छ, यो हेर्नुपर्नेछ। अब हामीले मौका दिएको जनतालाई, एक प्रकारले विकल्प दिएको।
आज 25 तारिक है, भोलि 26 तारिक नामाङ्कन भर्ने अन्तिम मिति, भोलिसम्ममा तपाईँ भर्नुहुन्छ नामाङ्कन?
भोलि हाम्रो टिमहरू कति एडभान्स आजै गइसक्यो, सायद म पनि आजै जान्छु, भोलि त भर्ने हो।
त्यसो भए राइट, 29 तारिक नामाङ्कन फिर्ता लिने अन्तिम मिति हो। यो खबर त हामीले सुन्नु माने पाउँदैन होला कि हर्क सरले चाहिँ नामाङ्कन फिर्ता लियो भन्ने खबर केही सुन्नु पाउने सम्भावना छ?
अब यहाँ हेर है, यो कुरामा चाहिँ म पहिला पनि भन्दैछु कतिलाई, सम्भावनाहरूको बारेमा कुरा गर्दा चाहिँ ज्योतिषीकोमा जानुपर्छ भनेर भनेको छु मैले। राजनीति हो कि यो बिचमा के कसो हुन्छ तिमी हेर्दै जाऊ न, जुन दिन जे घटना घट्छ त्यसको चाहिँ तिमीले खबर बनाऊ। अहिले सम्भावनामाथि खबरको कुरा नगरौँ।
ठिक छ।
अहिले हामी छौँ, मैदानमा छौँ, डटेर लड्छौँ र यो मागलाई मर्न दिँदैनौँ। हामी एकजुट भएर अगाडि बढ्छौँ।